हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु आज चाहिँ फरक किसिमको डिजाइन लिएर आएको छु। ल हेर्नुस् त, अरू दिन हाम्रो टिन सेट घरको डिजाइन हुन्थ्यो भने आज चाहिँ हाम्रो आरसीसी घरको डिजाइन रहेको छ र साथसाथै टिन सेटको पनि राखिएको छ। यसमा चाहिँ साथीहरु तपाईहरुसँग एकदम थोरै मोहडा भएको घरको जग्गा छ भने पनि तपाईहरु यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस हुन्छ हैन, र यो साइड एलिभेसन हुन्छ भने ब्याकपट्टि हेर्नुस् त, यहाँ चाहिँ हाम्रो टिन सेट पनि डिजाइन गरिएको छ र यो किन डिजाइन गरिएको छ, के को लागि, त्यो चाहिँ हामी पछि हेर्छौँ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ र यतापट्टि चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ है त, सरी लेफ्ट एलिभेसन हुन्छ। र यो हेर्नुस् त, यो चाहिँ हाम्रो ग्यालरी रहेको छ हैन, यो चाहिँ आँगन फेस रहेको छ। साथीहरु यसै क्रममा हामी अब पहिले घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। ल हेर्नुस् त, एकचोटि त्यसको लागि मैले तपाईहरुलाई 3D प्लानमा लिएर जान चाहे। यसरी हामी स्टेप्स हुँदै घरभित्र प्रवेश गर्यौँ। घरभित्र प्रवेश गर्ने बित्तिकै लेफ्ट साइडमा यहाँ चाहिँ हाम्रो स्टेयरकेस राखिएको छ, जहाँबाट तपाईहरु माथि छतमा जान सक्नुहुन्छ भने त्यसपछि अगाडि लहरै हाम्रो दुईवटा बेडरुम रहेको छ र यसरी हामी आँगनमा टेक्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ आँगनको लागि गेट राखिएको छ हैन, आँगनमा टेक्छौँ। आँगनमा तपाईहरुले यहाँ ट्युबवेल मजाले राख्न सक्नुहुन्छ, खानेपानीको राख्न सक्नुहुन्छ धारा। र यो चाहिँ हाम्रो किचन रुम हुन्छ। अब भन्नु होला कि टोयलेट बाथरुम कहाँ रहेको छ। ल हेर्नुहोस् त, टोयलेट बाथरुम चाहिँ हाम्रो भर्याङ मुनि नै डिजाइन गरिएको छ हैन। यहाँ चाहिँ तपाईहरुले टोयलेट बाथरुम राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो घरको लेआउट थियो। यो चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर भएकोले साथीहरु यसमा हामीले कतिवटा पिलर राख्न सक्छौँ भन्ने कुरोलाई हेर्नुहोस् त। यसमा चाहिँ हामीले जम्मा कतिवटा पिलर राख्न सक्छौँ भने मिनिमम तपाईँहरूले मापदण्ड पुरा गरेर राख्नुभयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा 12वटा पिलर हामीले यसमा राख्नुपर्ने हुन्छ नेपाल सरकारको मापदण्ड हिसाबले। अब कुरो आउँछ साथीहरु, यसको हामीले डाइमेन्सन के कति राख्ने, यस्तो घर बनाउने भयो भने यसको डाइमेन्सन के कति राख्ने त। हामी घरको डाइमेन्सन हेरौँ है साथीहरूलाई। हेर्नुहोस् त, हाम्रो घरको डाइमेन्सन कति रहेको छ भने फ्रन्ट फेस हेरौँ, तपाईँहरू कम जग्गा छ भने कति चाहिन्छ, 17 फुट चाहिँ यहाँ यसको घरको फ्रन्ट फेस रहेको छ। र यसको हामी यो आरसीसी फ्रेम स्ट्रक्चरको कुरा गर्छौँ भने यो चाहिँ हाम्रो 28 फुट यसको लेन्थ रहेको छ। र यसको मात्रै प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने 476 जति हाम्रो यसको प्लिन्थ एरिया आउँछ। र अब चाहिँ हामी एकैछिन किचनतिर ध्यान दिउँ त, किचनतिर हाम्रो कस्तो रहेको छ भने साथीहरू 10 फुट यसको लेन्थ रहेको छ। र यसको चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ चाहिँ हाम्रो 9 फुट 10 इन्च, लगभग 10 फिट नै भनौँ न, 10 10 100 फुट चाहिँ हाम्रो यसको प्लिन्थ एरिया हुने भयो। टोटल प्लिन्थ एरिया कुरा गर्ने हो भने साथीहरू हाम्रो जम्मा 576 स्क्वायर फुट जति हाम्रो प्लिन्थ एरिया हुने भयो। यो घर हामीले कतिसम्मको खर्चमा बनाउन सक्छौँ, सेटब्याक कति छोड्ने, ल हेर्नुहोस् त। हाम्रो जस्तै कि तपाईहरुको यतापट्टि जग्गा छ भने सेटब्याक छोड्दा भयो हैन, होइन भने तपाईहरुले के गर्नु सक्नुहुन्छ भने यसलाई इनकेस छेउमा घर छ भने तपाईहरु त यहाँ पुरै फिल नै गर्नुहुन्छ, इँटाको वाल नै लाउनुहुन्छ। इनकेस खाली छ भने यहाँ तपाईहरुले मजाले ग्रिल राखेर आफ्नो चाहिँ यहाँ भित्र फ्रेस एयर लाइट जाने गरी तपाईहरुले यसरी खुला राख्न सक्नुहुन्छ। अब कुरो आउँछ साथीहरु भित्री डाइमेन्सनको कुरो त ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो भित्री डाइमेन्सन के कति राखिएको छ रुमहरूको भने यो जुन हामी ग्यालेरी राखेका छौँ भित्र प्रवेश गर्नलाई हैन, आँगनपट्टि जानको लागि, यसको साइज हेर्नुहोस् त 4 फुट 2 इन्ची यसको क्लियर स्पान यसरी ग्यालेरी राखिएको छ, जहाँबाट हामी यसरी भित्रतिर जान्छौँ भने यो चाहिँ हाम्रो भर्याङ रुम भयो। र यसको साइजको कुरा हेर्नुहोस् त, यसको साइज हाम्रो 6 फुट 6 इन्ची क्लियर स्पान चौडाइ राखिएको छ। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ हाम्रो यहाँ क्लियर स्पान 11 फुटको राखिएको छ है त। र यसरी तपाईहरू भर्याङ सेट गर्न सक्नुहुन्छ। कुरो आउँछ साथीहरू हाम्रो बेडरुमको त हेर्नुहोस् त, यो चाहिँ हाम्रो पहिलो बेडरुम रहेको छ र यसको साइज हामी 11 फुट 7 इन्ची लम्बाइ राख्छौँ। र चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस्, चौडाइ चाहिँ यसको हाम्रो 9 फुट 11 इन्च अर्थात् 10 फुटको राखिएको छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइजको कुरा गर्दैछौँ हामी, यो चाहिँ हाम्रो 9 फुट 11 इन्च अर्थात् 10 फुट यसको पनि चौडाइ हुने भयो र लम्बाइ चाहिँ हाम्रो सेम एज बिफोर कस्तो छ भने 11 फुट 7 इन्च रहेको छ है त। ल यो चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर घरको सम्पूर्ण डिटेल भयो हैन। र यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यतापट्टि हाम्रो मेन डोर थियो, यहाँ चाहिँ तपाईँहरूले कोल्याप्सिबल गेट अथवा काठकै गेट पनि राख्न सक्नुहुन्छ अथवा फलामको गेट राख्न सक्नुहुन्छ भने यो जुन हाम्रो ओपनिङ भाग रहेको छ हैन, सेफ्टीको लागि यहाँ तपाईहरुले ग्रिल प्रोभाइड गर्न सक्नुहुन्छ। ग्रिल प्रोभाइड गरेपछि हाम्रो यसमा त्यस्तो सेफ्टीको दृष्टिकोणले राम्रो हुन्छ, चोरहरू यताउति पस्ने समस्या हुँदैन र सुरक्षित पनि रहन्छ हैन। त्यसै गरी साथीहरू अब आउँछ कुरो यो आँगनपट्टिको। त ल हेर्नुहोस् त यसको साइज कति राख्ने त हामीले कुरा गरिसक्यो बाहिर बाहिर हैन, 10 फुट बाई 10 फुट। तर भित्री क्लियर स्पानको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त यो चाहिँ हाम्रो कस्तो रहेको छ भने 9 फुट यसको क्लियर स्पान चौडाइ सरी लेन्थ हुने भयो र यसको चौडाइ कुरा गर्छौँ हामी। यसको चौडाइ हेर्नुहोस् त कति रहेको छ, 9 फुट 7 इन्च हुने भयो है त। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सनको साथसाथै बाहिरी डाइमेन्सन र हाम्रो प्लिन्थ एरिया कुरो भयो हैन। त्यसै गरी साथीहरू हामीले यो घर बनाउँदै जाँदा यसमा मेटेरियल हामीले के कस्ता प्रयोग गर्ने त ल हेर्नुहोस् त यतापट्टिको त हाम्रो फ्रेम स्ट्रक्चर भइ नै हाल्यो, जसमा पिलर हुन्छ, इँटाको वाल लगाइन्छ, त्यसै गरी छत ढलान गरिन्छ हैन। तर इँटाको वाल लगाउँदा ल हेर्नुहोस् यसमा इँटाको वाल हाम्रो सबै ठाउँमा बाहिरी वालको साथसाथै भित्री वालहरू सबै 5 इन्च थिकनेसकै राखिएको छ हैन। हाम्रो फ्रेम स्ट्रक्चर भइसकेपछि यसमा हाम्रो टोटल माथिको लोड चाहिँ बियर गर्ने काम चाहिँ पिलर बिमले गर्ने गर्छ। सो that मैले यसमा 5 इन्चको थिकनेसकै वाल राखेको छु हैन। र यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू यो चाहिँ हाम्रो लोड बियरिङ स्ट्रक्चर रहेको छ। तल चाहिँ हाम्रो इँटाको वाल लगाइएको छ। यसरी हाम्रो कुना कुनामा चाहिँ इँटाकै पिलर राखिन्छ र छेउ बाँकी वालहरू चाहिँ हामीले 5 इन्चकै राख्नुपर्ने हुन्छ यसमा हैन। कस्ट घटाउनको लागि चाहिँ मैले यसमा यस्तो गरेको छु। बाँकी आउँछ ओपनिङको कुरा साथीहरूलाई हेर्नुहोस् त हाम्रो फ्रेम स्ट्रक्चरमा दुईटै बेडरुममा एउटा एउटा ढोका राखिएको छ। ढोकाको साइज तपाईहरुले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी दुईवटा झ्याल राखिएको छ एउटा एउटा गरी र झ्यालको साइज तपाईहरुले यहाँ 3 फुट बाई सरी 5 फुट बाई 4 फुटको राख्न सक्नुहुन्छ, जसमा 5 फुट लम्बाइ राखिएको छ, 4 फुट हाइट राखिएको छ। त्यसै गरी कुरा आउँछ साथीहरू यहाँ किचन रुमको। त ल हेर्नुहोस् त किचन रुममा चाहिँ हाम्रो एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको र झ्याल तपाईँहरूले 4 फुट बाई 4 फुटको राख्न सक्नुहुन्छ भने बाँकी यतापट्टि हेर्नुहोस् साथीहरू यो जुन हाम्रो आँगनको भाग रहेको छ यो आँगनको भागको भित्री क्लियर स्पान चाहिँ हाम्रो कति बाँकी छ त ल हेर्नुहोस् है त। यसको हाम्रो क्लियर 6 फुट 9 इन्ची यहाँ ठाउँ बाँकी छ भने, स्पेस बाँकी छ भने यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो आँगन जुन रहेको छ यो चाहिँ हाम्रो 9 फुट 7 इन्ची लम्बाइ गरेको छ, जसमा तपाईँहरूले यसरी ट्युबवेल अथवा आफ्नो धारा खानेपानीको चाहिँ सेट गर्न सक्नुहुन्छ। बाँकी चाहिँ हाम्रो यहाँ स्पेस खुला रहने भयो। र अब यतापट्टि ध्यान दिनुहोस् त साथीहरू यो जुन हाम्रो ओपनिङ प्रोभाइड गरिएको छ यहाँ हैन, यो चाहिँ कति कति राख्ने त भन्दा ल हेर्नुहोस् है त यसको साइज हामी क्लियर स्पानमा कति राख्छौँ भने ल हेर्नुहोस् त 5 फुट 11 इन्च अर्थात् 6 फुट यहाँ राखिएको छ हैन। त्यसै गरी अर्को चाहिँ हाम्रो कति स्पानको राखिएको छ भने 9 फुट 3 इन्चको राखिएको छ हैन। र अर्कोको साइज हेर्नुहोस् है त यो चाहिँ हाम्रो जम्मा 8 फुट 6 इन्ची 8.5 फुटको यहाँ स्पानको राखिएको छ र हाइट हाम्रो कति राख्ने भन्दा ल हेर्नुहोस् त हाइट तपाईँहरूले यहाँ 4 फुटको राख्न सक्नुहुन्छ। यति साइजको बजारले तपाईँहरूले ग्रिल बनाएर यसमा सेट गर्नुभयो भने A1 safety पनि हुने भयो र घर राम्रो चिटिक्क पनि हुने भयो है त। अब कुरो आउँछ साथीहरू यसको बजेटको। त ल हेर्नुहोस् मैले यसमा सबै कुरा तपाईँहरूलाई चर्चा गरिसकेँ र भित्रपट्टि यो जुन तपाईँहरूले टोइलेट बाथरुम देखिराख्नु भएको छ यसको साइज तपाईँहरूले कति राख्न सक्नुहुन्छ भने ढोकाको तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको अथवा 6 फुटको राख्दा पनि भयो। यति साइजको ढोका राखेर भित्रपट्टि यहाँ हेर्नुहोस् है त यो जुन हाम्रो ल्यान्डिङ रहेको छ ल्यान्डिङ हामीले अलिकति माथि उठाएर राख्नुपर्ने हुन्छ र यो ग्राउन्ड जुन लेभल रहेको छ यो भित्रको होइन यो चाहिँ अलिकति डाउन गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हाम्रो मजाले हाइट यसमा प्रोभाइड हुन्छ होइन, हाइट मजाले पुग्छ र कुनै समस्या हुँदैन टोइलेट बाथरुमको लागि। र अब कुरो आउँछ साथीहरू यसको सेटब्याक हामीले के कति राख्ने त ल हेर्नुहोस् सेटब्याक राख्नु पर्दा साथीहरू यसमा हामीले सुरुमै कुरा गरिसक्यौँ भने जुन जुन एजमा ओपनिङ प्रोभाइड गर्छौँ त्यो एजमा चाहिँ हामीले मिनिमम 5 फुट नयाँ घर बनाउँदा सेटब्याक छोड्नुपर्ने हुन्छ। र त्यसपछि कुरो आउँछ बजेटको। त ल हेर्नुहोस् बजेट यसमा हाम्रो कति चाहिन्छ भने मैले थम्बनेलमै पनि प्रोभाइड गर्छु होइन, लगभग है त 19 लाखदेखि 20 लाख भनौँ न 18 देखि 20 को बिचमा बन्छ। त्यो पनि भूगोल हेरी हेरी। तपाईँहरू सुगम क्षेत्रमा घर बनाउनुहुन्छ भने त्यहाँ चाहिँ 18 लाखमा पनि कम्प्लिट हुन सक्छ। पुरै फुल फिनिसिङ कुरा गर्दैछु म है, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कुराहरू इन्क्लुड गरिएको त्यतिमा बन्न सक्छ। तर तपाईँहरू दुर्गम क्षेत्र हुनुहुन्छ अथवा कुनै ट्रान्सपोर्टेसन बढी पर्ने ठाउँ हुनुहुन्छ भने 20 लाख पनि जान सक्छ। त्यो पनि ठाउँ हेरी हेरी हुन्छ। र तपाईँहरू कुन ठाउँमा घर बनाउनुहुन्छ, if you are interested है, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई सर्भिस पनि प्रोभाइड गर्छौँ। सर्भिस भन्नाले डिजाइनको साथसाथै हामी घर पनि बनाउँछौँ होइन, टोटल कन्स्ट्रक्सन काम पनि गर्छौँ। सो that तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। म वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा प्रोभाइड गर्छु। तपाईहरुले मलाई वाट्सएप गर्नुभयो भने तपाईहरुलाई त्यो लोकेसनमा घर बनाउँदा कति खर्च लाग्छ डिटेल एस्टिमेट गरेर हामी तपाईहरुलाई इन्फर्मेसन दिन्छौँ र तपाईहरुलाई रुजु हुने भयो भने घर पनि बनाएर प्रोभाइड गर्नेछौँ है त। हस्त तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस्। हस्त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.